विजेताहरूले कुनै फरक काम गर्दैनन्, विजेताहरूले कुनै फरक काम गर्दैनन्, मात्रै त्यही कामलाई फरक तरिकाले गर्दछन्। नमस्कार। आजको यो भव्य कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्ण महानुभावहरूमा म हुँ मुना हमाल, नेपालगञ्ज 4 बाँकेबाट बोल्दैछु। पेसाले म शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता पनि। आदरणीय महानुभावहरू, जागरण एकाडेमी तथा रिट्रिट सेन्टरद्वारा आयोजित यो 5 दिवसीय एआई तालिम कक्षामा आज हामी जुमको माध्यमबाट भेला भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्र जागरण एकाडेमीको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, सदा झैँ आज पनि हामी कक्षामा एक्टिभली पार्टिसिपेट हुनेछौँ। पक्कै पनि हिजो दोस्रो दिन, आज तेस्रो दिनको सेसन पनि निकै गजब तरिकाले अगाडि बढ्नेछ र एकैछिन हामी हिजोको बारेमा आदरणीय कुमार गुरुले छलफल गराउँदै गराउँदै आजको कक्षालाई अगाडि बढाउनुहुनेछ। अब भने धेरै ढिला नगरिकन यहाँहरू सबैजना यो बोलेको बोलीलाई सुन्ने मुडमा हुनुहुन्न। पक्कै पनि यो बोलेको सुन्नुभन्दा त बरु कामै गर्न पाए हुन्थ्यो भन्ने यहाँहरू लागेको छ। त्यो कुरा मैले अनुभूत पनि गरेकी छु। त्यसैले यो सेसनलाई धेरै लामो नगराइकन अबको बाँकी सेसनलाई अगाडि बढाइदिन हुन निकै डाइनामिक व्यक्तित्व, आदरणीय व्यक्तित्व कुमार प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कुमार गुरु, अबको बाँकी सेसन हजुरको लागि।
धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक मोना हमाल म्याम। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, अरूलाई त सबैले चिन्छन् हजुर, पहिले आफैले आफैलाई चिन्न सक्नुपर्छ, पहिले आफैले आफैलाई चिन्न सक्नुपर्छ। सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। तेस्रो दिनको कार्यक्रममा सम्पूर्ण देशैभरिबाट जोडिनु भएको आदरणीय साथीहरूलाई स्वागत गर्दै हामी ढिला नगरिकन कक्षालाई सबै सर म्यामहरूले कपी कलम निकालेर रेडी अवस्थामा बस्नुहोला। आज अलिक फरक तरिकाले कक्षा जाँदैछ। आज यहाँहरूलाई केही क्वेसनबाट सुरु गर्छु, त्योभन्दा पहिला थोरै कुरा छ। मैले हिजो सर म्यामहरूलाई दिएको हाम्रो डे टूको च्यालेन्जहरू धेरै थियो र धेरै साथीहरूले च्यालेन्जलाई पुरा पनि गर्नुभएको छ। त्यो च्यालेन्ज पुरा गर्ने सम्पूर्ण सर म्यामहरूलाई रियाक्ट बटनमा क्ल्याप गरेर सबैले सबैलाई सम्मान गर्न मैले हार्दिक अनुरोध गर्दछु। प्लिज सबैले रियाक्ट बटनमा तपाईँहरूलाई म यसको तपाईँले लेखेको एन्सर के हो सही भनेर देखाउँछु नि त, त्यो देखाउँछु अनि एन्सर चेक गर्नु होला। त्यसपछि अर्को एउटा काम गर्छौँ, त्यसको लागि तयारी हुनु होला। ल हेर्नुहोस् त कति कति नम्बरको क्वेसन थियो। क्वेसन नम्बर 2 थियो, 3 थियो, 5 थियो, त्यसपछि 8 थियो। प्ले स्टोरमा गएर नोटबुक एलएम डाउनलोड गर्नुहोस् भनेको थिएँ। अब मोबाइलमा भएको साथीहरूबाट हामी कुरा सुरु गर्छौँ। मोबाइलमा भएको साथीहरूबाटै काम सुरु। सर्च भन्ने अप्सन छ, सर्च अप्सनमा क्लिक गर्नुहोस् अनि सर्चमा NOTEBOOK book LM भन्नुभयो भने यहाँ टपमा आउँछ। यस्तो खालको अप्सन आयो भने यसलाई अलिकति इनरोल गर्नु होला। हो, यो वाला छ नि इन्द्रेणीवाला, ब्ल्याक इन्द्रेणी भन्नु पऱ्यो होइन। यो ब्ल्याक इन्द्रेणीवालालाई चाहिँ तपाईँको मेरोमा ओपन भनेर देखाएको छ, किन अलरेडी मेरो काम भइसकेको छ। तपाईँकोमा त्यहाँ इन्स्टल भन्ने अप्सन आउँछ, त्यसलाई इन्स्टल गर्नु होला मोबाइलमा भएको साथीहरूले। अब ल्यापटपमा भएको साथीहरूले के गर्ने त? यस क्लिक गर्नुहोस्, इनरोल गर्दै जानुहोस्, तल सार्दै जानुहोस् म्याम। तपाईँको अझै ओके, अझै हो देखिनु होला। नोटबुक एलएममा क्लिक गर्नुहोस्। एकैछिन म्याम, एकैछिन है। त्यहाँ यो नयाँ खोलेको साथीहरूले, त्यही भएर मैले नयाँबाट देखाएको छु। मेरोमा यो अलरेडी भइसकेकोले मैले यो काम गर्न नमिल्ने भएकोले हो। एकदम वान बाई वान हेर्नु होला। यहाँ एउटा सानो धर्को छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस् त म्याम। पहिला त्यो एउटा वर्ग छ नि सेतो खालको, हेर्नुहोस् त, कालो, त्यो कालो धर्को बिचमा सेतो हो, त्यहाँ चेक गर्नुहोस्, क्लिक गर्नुहोस्। यस, अलि माथि म्याम।
यो?
हजुर, क्लिक गर्नु त। यस, सबैले साथीहरू है त, पहिलो काम हामी यहाँबाट सुरु गर्छौँ। यो चेक गर्नुभयो भने बल्ल ओके बटन थिच्नुहोस्। अब सर म्यामहरू, अब हामीले यहाँबाट काम गर्दै गर्दा अलिकति माथि जाउँ त म्याम, थोरै माथि सार्नु त। टपमा सेटिङमा जानु पर्यो, माथिको सेटिङ लेखेको छ नि। यस, हेर्नु त यहाँ सेटिङ छ सर म्यामहरू, सबै यो सेटिङमा जानु होला। सेटिङमा गइएन भने यसले बाई डिफल्ट अहिले तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज दिन्छ। हामीलाई चाहिएको ल्याङ्ग्वेज नेपाली हो, हामी नेपालीमा काम गर्छौँ, तर कसैले इङ्ग्लिस गर्छौँ भने पाइन्छ। आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नु ma'am, output language, yes, output language हेर्नु त, क्लिक गर्नु।
यो डिफल्टको साइडमा एउटा सानो धर्को छ नि त्रिभुज, हेर्नुहोस् त, डिफल्टको साइडमा सानो कालो त्रिभुज छ नि, त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। हो त्यो सार्दै सार्दै जानुहोस् त, अब नेपाली नआएसम्म तल सार्दै सार्दै जानुहोस्। अझै तल छ नेपाली, अझै तल छ, अझै अझै जानुहोस् म्याम, अझै जानुहोस्। अब आउँदैछ, सो माथि गइसक्यो, अझै माथि हो, त्यहाँ नेपालीमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। अब हेर्नुहोस् है, यो सेभ अप्सन धेरै साथीको देखिँदैन, लुकेको हुनसक्छ। म्याडम यो साइडको कालो बटनलाई तान्नु त तल, अलिकति तल सार्नु त म्याम, त्यो नै त्यसको साइडमा भएको, त्यसको यस हो। यसरी यो सेभ अप्सन देखियो भने मात्रै, सेभ अप्सन देखियो भने तपाईँले सेभ गर्नु, यो वान टाइम मात्रै गर्ने हो। वान टाइम गऱ्यो भने फेरि पछि गर्नु पर्दैन। ल म्याम सेभ गर्नुहोस्। ओके, हाम्रो काम सुरु भयो। यो सेटिङको कुरा यति मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। Thank you ma'am.
sir यो Setting एकपटक रिपिट गरिदिनु न, यता यताउता हेर्ने।
Okay okay, thank you, thank you ma'am. हजुरले स्क्रिन सेयर अफ गर्नुहोस्। साथीहरू मैले फेरि भने, साथीहरू एकदम क्लियरसँग हेरौँ। म फेरि अर्को एकजना सहभागीको लिन्छु, कसको लिन्छु भन्ने त मलाई पनि थाहा छैन है त हजुर। ल स्टार्ट गरौँ
मोबाइलबाट गरौँ सर एकपटक।
एकैछिन गुरु, यहाँ कसको आउँछ हेरौँ, जसको आउँछ त्यसले गर्छौँ गुरु हामी। नारायण गिरी, नारायण गिरी सर हुनुहुन्छ?
सर म
ल बधाई छ तपाईँलाई, तपाईँसँग मोबाइल नै छ, मोबाइलबाट तपाईँले सेयर गर्नुहोस् गुरु। ल भएको साथीहरू प्ले स्टोरमा जानुहोस् सबभन्दा पहिला गुरु, एकदम जिरोबाट गर्छौँ, तपाईँले गरिसकेको भए पनि नो चिन्ता।
मैले गरिसकेको छु सर।
ए ल नोटबुकमा जाउँ। ओ त आएर बस्नु भएको छ,
हजुर।
लेट नगर्नु होला, अहिले हामीले काम गर्दै गर्दा त्यहाँबाट काम गरिहाल्छौँ। ल्यापटपमा कसैको बाँकी छ? ल्यापटपमा भएको साथीको बाँकी छ?
सर मेरो बाँकी छ सर ल्यापटप।
ह्यान्ड रेज गरौँला है बाँकी भएकोले, please
Nabin sir, Nabin Bhattarai sir, please share गर्छु त।
सेयर गर्छु। तपाईँले अहिले यहाँ सेयर गर्दा केही कुराले छेकेको छ ल, हो त्यहाँ क्लिक गर्नु, आउटपुट ल्याङ्ग्वेजमा जानु, तल सार्दै जानु सर, आउटपुट ल्याङ्ग्वेज भन्ने छ, आउटपुट ल्याङ्ग्वेज, यस यस क्लिक गर्नु।
फोर्थमा सर, फोर्थमा। ओके
त्यो डिफल्टको साइडमा सानो हो त्यो सङ्केत, त्यो अलिक माथि चाहिँ गुरु हो, त्यहाँ क्लिक गर्नु त, क्लिक गर्नु। त्यो ल्याङ्ग्वेज सार्दै सार्दै जानु त तल, त्यो ल्यापटपमै भएको बटनले पनि सर्छ। ओके त्यसरी सार्नु गुरु। अझै तल छ, यो इङ्ग्लिस लेखेर भ्याइयो भने उर्दू आउँछ, त्यसपछि नेपाली आउँछ। अझै तल, अझै तल, अब आउला आउला जस्तो गरेको छ है। हेर्नुहोस् त नेपाली आयो नि, नेपालीमा क्लिक गर्नु गुरु, क्लिक गर्नु।
हजुर हजुर हजुर।
ओके अब त्यो सेभ भन्ने अप्सनमा क्लिक गर्नु पर्यो गुरु।
हजुर।
यस डन भयो गुरु।
भयो।
एउटा डट छ नि गुरु, 9वटा डट हेर्नु त तलपट्टि हजुरको फोटोको साइडमा,
हजुरको फोटोको साइडमा सर, अलिकति तल।
माथिको फोटो गुरु, माथिको फोटो ए लेखेको भन्दा तल फोटो हो त्यहाँ, यस त्यसमा क्लिक गर्नु गुरु। अब यसलाई इनरोल गर्दै जानु, सार्दै जानु त हजुर चाहिँ हुनुहुन्छ। ल स्क्रिन सेयर, नमस्कार, ल स्क्रिन सेयर गर्नु त गुरु, ल स्क्रिन सेयर गर्नुहोस्।
सर नमस्कार सर।
कुनै एउटा ब्राउज खोल्नुहोस्। ल मैले यही खोलेँ। यो 9 डटमा क्लिक गरी सर इनरोल गर्दै जानुहोस्, नोटबुक एलएम भन्ने आउँछ। नोटबुक एलएम आयो भने हामी सेटिङमा जान्छौँ, आउटपुट ल्याङ्ग्वेजमा जाने। यो बाई डिफल्ट मेरो सबैमा मैले नेपाली अलरेडी बनाइसकेको छु। तपाईँहरूकोमा कस्तो भएर आएको हुन्छ भने यस्तो भएर आएको हुन्छ, अनि यति देखिन्छ क्या तपाईँहरूले यो तान्नु भएन भने। यसमा क्लिक गर्ने, यसलाई नेपालीमा लैजाने। यो खतरा छ, म हिन्दीमा गराउँछु भने पाइन्छ कि फेरि। अनि यसो सार्ने, यो सेभ लुकेको हुन्छ, सेभ गर्ने, अनि हामी काम गर्छौँ। ल यहाँसम्म कुरा क्लियर छ नि हजुर, होइन? अझै केही समस्या छ भने भन्नुलाई, यो भएन भने अगाडि बढ्न गाह्रो हुन्छ, होइन? त्यसमा डाउनलोड मात्रै गर्ने।
Okay sir, thank you. Okay sir.
ल त्यसो भए मैले मोबाइलबाट सेयर गरेन। अब खेल सुरु हुन्छ। दुइटैमा एउटै चिज हो यो, फिचरहरू मोबाइल र यताको फरक केही पनि हुँदैन। यो अल भन्ने सेक्सनमा क्लिक गर्नुहोस्, यसको चिनजान गरौँ। यो अल भन्ने सेक्सनमा यहाँ अलरेडी तपाईँहरूलाई केही बनाएर दिएकै हुन्छ, यो नोटबुकले गरेको हो। यो my notebook भन्ने तपाईँहरूको अहिले खाली छ होला। यो my notebook कहिले आउँछ भने जब तपाईँ यसमा काम गर्नुहुन्छ, तपाईँले बनाएका सबै चिजहरू यहीँ हुन्छन्। हेर्नुहोस्, संसार छ यहाँ। यो सबै पढाउने डकुमेन्टहरू मेरो यहीँ छ। यो क्लिक गर्नुभयो भने यहाँ केही चाहिँ यसले रिफर गर्छ, केही बुकहरू यहीँ भएको भने हामी काम गर्न सक्छौँ। यो यसरी दिएको कुरा हो, यसमा हाम्रो खास केही समस्या छैन। अब हामीले काम गर्ने भनेको क्रिएट न्यूबाट हो। जहिले पनि काम गर्ने भनेको क्रिएट न्यूबाट हो। यो क्रिएट न्यू चाहिँ गर्नु होला। यो क्रिएट न्यू यहाँ यसो क्लिक गर्नुभयो भने बल्ल यसले खेल चाहिँ सुरु गर्छ। हेर्नुहोस् यस्तो आउँछ, बुझ्नु भएको छ? यस्तो देखिन्छ। अब यहाँ काम गर्ने कुरा के हो भन्दा यसको पहिला हामीले फिचरहरू बुझौँ, यसमा के के हुन्छ भन्ने कुरा हेर्नुहोस्। यो तिनवटा भागमा यसलाई विभाजन गरेको हुन्छ। यो स्टुडियो हो। स्टुडियो भने तपाईँले गरेको कामहरूलाई यतातिर तपाईँले गर्न खोजेको कामहरू यहाँ स्टुडियोमा ल्याएर हामीले गर्छौँ कि फोटो खिच्न त हजुर जहाँ पाए त्यही पाइँदैन होइन, स्टुडियो जानु पऱ्यो नि त। यो च्याट हो, यहाँ तपाईँले अपलोड गरिसकेपछि यो च्याटमा तपाईँले कुरा गर्न पाउनुहुन्छ। हजुरलाई के काम गराउनु पर्ने हो यसबाट तपाईँले चाहे अनुसारको काम गराउने गरी यहाँ लेख्न पाउनुहुन्छ तपाईँले। अर्को यतातिर छ यहाँ सोर्सेस भन्ने, यहाँ तपाईँले यसलाई चाहिँ तिमीले यो यो कुराहरूबाट मलाई यो काम गरिदेऊ भनेर यसलाई स्रोत दिनुपर्छ। स्रोत दिन के के स्रोत दिन पाइन्छ भन्ने कुरा छ। हेर्नुहोस् त, स्रोत दिन के के पाइन्छ भनेर यसलाई हेऱ्यौँ भने हामीले पहिलो कुरा यहाँ यो एड सोर्सेसमा क्लिक गर्नुभयो भने यसले अप्सन दिन्छ। हेर्नुहोस् एकदम क्लियरली के के अप्सन दिन्छ, के के हामीले अपलोड गर्न पाइन्छ भन्दा नम्बर वान तपाईँले म त खोज्न केही पनि यो मसँग केही पनि छैन, खोज्ने काम पनि तिमीले गरिदेऊ भन्नुभयो भने यसलाई तपाईँले यहाँ कुनै पनि विषय दिनुहोस्, यहाँ यसले आफै खोज्छ, खोजेर ल्याएर तपाईँलाई दिन्छ। वेब सर्च गर्छ यसले, यहाँ वेब सर्च गर्ने अप्सन पनि छ, फास्ट सर्च रिसर्च गर्ने अप्सन पनि छ। त्यसैले यो एउटा काम। अर्को यसमा के गर्न सक्छौँ हामीले भने है एड सोर्सेसमा गयो भने मात्रै देखिन्छ। अर्को भनेको यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ एउटा तपाईँसँग भएको फाइलहरू, फोटो पनि हुनसक्छ, फाइल पनि हुनसक्छ, त्यो फाइलहरू अपलोड गर्न पाउनुहुन्छ नम्बर वान। नम्बर टू के गर्न पाउनुहुन्छ, तपाईँले लिङ्क ल्याएर राख्न सक्नुहुन्छ, युट्युबको लिङ्क पनि राख्न सक्नुहुन्छ, कुनै वेबसाइटको लिङ्क ल्याएर राखेर त्यसकोबाट काम गर्न सक्नुहुन्छ। तपाईँसँग गुगल ड्राइभमा भएको केही डकुमेन्ट छ त्यसलाई पनि यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। होइन मैले त सिधै लेखेकै फाइल छ मसित, म लेखेकै कपी गरेर यहाँ पेस्ट गर्छु भने पनि पाइन्छ। यो पाँचवटा तरिकाले हामीले यसमा काम गर्न सक्छौँ। यहाँसम्म क्लियर छ सर म्यामहरू? एकदम क्लियरसँग बुझ्नुहोला। यो वान बाई वान गर्नुभयो भने इजिली हुन्छ।
मोबाइलमा त देखिएन।
हजुर सुनिएन, के भनेछौ?
मोबाइलबाट देखिए।
गर्न सक्नुहुन्छ, अडियो यहाँबाट इमेज गर्न सक्नुहुन्छ, वेबसाइट दिन सक्नुहुन्छ, युट्युब र तपाईँको कन्टेन्ट दिन सक्नुहुन्छ। यो यसरी कन्टेन्ट दिने कुरा भयो। ओके, अब यसलाई कन्टेन्ट नभएको भिडियोहरू यसले लिँदैन है, त्यही भएर कहिलेकाहीँ हामीले फेरि यो यसबाट लैजाँदाखेरि मोनिटाइज नभएको लग्यौँ भने समस्या हुन्छ। त्यो कुरा म तपाईँलाई देखाइहाल्छु। भिडियोको लिङ्क मात्रै लगेर कुनै पनि युट्युबको लिङ्कलाई कपी गरेर हामीले त्यहाँ पेस्ट गर्न सक्छौँ। संविधान खोजेर राख्छ, नेपालको संविधान भनेर मैले सर्च गरेँ, अब यसले टाइम लिन्छ। संविधानको स्टुडियोमा जानुभयो भने अब तपाईँले यसबाट के के गराउने भन्ने छ। मलाई केही चाहिएन, म यसको चाहिँ आवाज सुन्न चाहन्छु भन्नु भने यो अडियो ओभरभ्यूमा क्लिक गर्ने, यसले अटोमेटिक पोडकास्ट तयार गरिदिन्छ। भिडियो चाहियो तपाईँलाई, यसले भिडियो अटोमेटिकली जेनेरेट गरिदिन्छ। फ्ल्यास कार्ड चाहियो गर्छ, क्विज चाहियो गर्छ, इन्फोग्राफी गर्छ, स्लाइड डिस्क गर्छ, सबै कामहरू गर्छ। म वान बाई वान फिचरहरू तपाईँलाई ल्यापटपबाट देखाउँछु, अलि इजी हुने भएकोले है त। मोबाइलमा छ, यसै गरी गर्नु होला। मैले यसलाई स्क्रिन सेयर अफ गरेँ भने ए मेरो त छुट्यो ला बर्बाद भयो भन्ने हुन्छ कि केही बर्बाद हुँदैन। 5 दिन भनेका छौँ त थपौँला नि, एक दिन बर्बादी भयो भने के फरक पर्छ हो? केही फरक पर्दैन, टेन्सन नगर्नुहोस्। अब म जान्छु ल्यापटपबाटै अगाडि बढौँ। गर्न दिँदैन। अब यस्तो देखेपछि ला मेरो त पुरै सेतो छ, केही पनि गर्न दिन्न नभन्नु हो, केही फरक पर्दैन। काम वान बाई वान हुन्छ। हेर्नुहोस्, पहिला चाहिँ बिउ नै खोज्नुपर्छ अनि बल्ल बिउ रोप्ने हो क्या। अब हामी यहाँ बिउ खोज्छौँ।
अहिले मैले अरू सबै काम गर्दैन, एउटा काम तपाईँलाई गरेर देखाउँछु। त्यो के हो? अपलोड फाइल गर्छु। मैले तपाईँलाई के अपलोड गर्न भनेको थिएँ, के डाउनलोड गर्नुहोस् भनेको थिएँ? नेपालको संविधान भनेको थिएँ। ल, नेपालको संविधान मैले ओपन गरेँ। अब जब यो सेक्सनमा स्रोतमा या सोर्सेसमा यतापट्टि यसले यहाँ काम गर्दैछ, हेर्नुहोस् त, यो काम गर्छ। जब यहाँ चाहिँ यो कलर चेन्ज हुन्छ अनि बल्ल यहाँ केही आउँछ कि। अहिलेसम्म त सबै खाली छ, अहिले सब खोल्छन् सबै। अब हेर्नुहोस् एकैछिनमा देख्नुभयो नेपालको संविधान यहाँ राइट चिन्ह लगायो। अब यहाँ लेखिसक्यो यसले। अब हेर्ने जादु, अब हेरौँ जादु। अब यसले के गर्छ थाहा छ? यसको अडियो भ्यू बनाइदिन्छ, भिडियो बनाइदिन्छ, माइन्ड म्याप बनाउँछ, फ्ल्यास कार्ड बनाउँछ, यसको क्विज बनाउँछ, यसको इन्फोग्राफी बनाउँछ, यसको स्लाइड डेस्क बनाउँछ। यहाँ तपाईँले यो टेबलमा पनि यसले काम गर्छ, सबै काम गरिदिन्छ यसले। मैले सबैमा क्लिक गरेँ, एउटामा क्लिक गरेको छैन, त्यो चाहिँ रिपोर्ट हो। किन क्लिक गरेको छैन अहिले म तपाईँलाई भन्छु। रिपोर्टमा के हुन्छ भने तपाईँले यसबाट कस्तो रिपोर्ट चाहिएको भन्ने कुरा यहाँ तपाईँसँग धेरै अप्सन दिएछ कि यसले, होइन? जस्तो यो ब्लग पोस्टका लागि तपाईँलाई चाहिएको चिज हो कि स्टडी गाइडको लागि चाहिएको हो कि, यो सबै तपाईँले हेर्न सक्नुहुन्छ कि कुन चाहिँ काम गर्ने तपाईँले त्यहीमा टिक लगाउनुपर्छ, होइन? जुनसुकैमा काम गर्न सक्नुहुन्छ, एउटामा काम गर्ने। जस्तो अब यो स्टडी गाइडमा यहाँ जहाँ डट पेन दिएको छ नि, डट पेन हरेक ठाउँमा यो पेन दिएको ठाउँमा यसलाई तपाईँले आफ्नो अनुकूल प्रम्प्ट दिएर फेरि काम गर्न सक्नुहुन्छ। यो ल्याङ्ग्वेज यहाँ नेपाली नै छ, हेर्नुहोस्, उहाँ हामीले नेपाली गरेर यहाँ सबै नेपाली छ, तर चेन्ज गर्न यहीँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। मैले यसको बारेमा यति भने यो काम हुँदैछ। अब हामी यता कुरा गरौँ न सर म्यामहरू, तपाईँलाई के चाहिएको संविधानको बारेमा त? नेपालको संविधानले नागरिकहरूलाई कुन कुन मौलिक हक र स्वतन्त्रताहरू प्रदान गरेको छ? ल यही क्वेसन तपाईँलाई जान्न मन लाग्यो, क्लिक गर्नुहोस् न, यसले काम गर्छ कि आफै तपाईँलाई उत्तर दिन्छ। अब जे खोज्नुहुन्छ त्यही काम गरिदिन्छ यसले। भयो नि त रमाइलो, भयो नि त सर म्यामहरू रमाइलो। हेर्नुहोस् यसले यहाँ यो जहाँ घुमिरहेको छ, घुमिरहेको भनेको यसले काम गर्दैछ भनेको कतिपय कामहरू गर्नको लागि समय लाग्छ, त्यही भएर यसमा
समय लिँदो टाइम लिँदो रहेछ यसले।
टाइम लिन्छ सुरु सुरु। ल हेर्नुहोस्, ए मौलिक हकहरू धारा 17 देखि हो, अन्य मौलिक हकहरू 16 देखि 46 सम्म के के हकहरू छ सबै ल्याइदियो यसले। सबै ल्याइदियो मात्रै होइन सर म्यामहरू, नेपालको संविधानको पेज नम्बर कतिमा बालबालिकाको हक छ भन्ने पनि लेखिदियो कि यहाँ पेज नम्बर 43 र 44मा छ। दलितको हक कतिमा छ? 46 पेजमा छ। महिलाको हक कतिमा छ? 42मा छ। सबै कुरा तपाईँलाई चाहिएको ल्याइदिएन। के खोजिस्या त हजुरले? के चाहिँ खोजिस्या त? यति मात्रै हो त। यसैले प्रश्न गराएर दिन्छ कि यस्तो नेपालको सङ्घीय संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कसरी व्याख्या गरिएको छ? ल हेरौँ त सम्बन्ध कसरी छ। अर्को क्वेसन गरिदिन्छ। होइन, यसले दिएको क्वेसन होइन, तपाईँलाई संविधानको बारेमा छुट्टै केही जान्न मन लाग्यो भने यहाँ तपाईँले टाइप गर्नुहुन्छ, जे तपाईँलाई चाहिएको त्यो कुरा यसले देखाइदिन्छ। सबैले गर्दै गर्नुहोस् है, एकदम सजिलो कुरा छ। यो कुरा गर्नुभयो भने तपाईँको पावर पोइन्ट बनाउने कुरा सकियो, तपाईँले नोट गराउने कुरा सकियो, तपाईँले रिसर्च गर्ने कुरा सकियो, जे चाहनुहुन्छ तपाईँले त्यही काम गर्न सक्नुहुन्छ। र यो नोटलाई तपाईँको आफ्नै नोट चाहिँ कसरी बनाउने त्यसको केही तरिकाहरू सिकाउँछु म तपाईँहरूलाई अहिले। यसको पनि जस्तो मैले तपाईँलाई अघि देखाएको स्लाइडमा क्वेसन बनाएको थिएँ नि त, अहिले यसले क्वेसन गराइदिन्न, स्लाइडमा क्वेसन गराउँदैन। त्यो स्लाइडमा क्वेसन गराउने तरिका के कसरी गर्ने एभ्रिथिङ हामी कुरा गर्छौँ। ल यसलाई मैले स्टप गरेँ। कहाँसम्म पुगेको छ हजुरहरू? हजुर सँगै जानु पऱ्यो, सँगै लिएर जाने हजुरहरूलाई।
जेनेरेटिङ भनिरहेछ, त्यो ओपन भइरहेको छैन त्यसमा।
हजुरको डाटाको अवस्था के छ, नेटको अवस्था के छ होइन गुरु, त्यसले गर्दा गर्ने हो। र फेरि यो फर्स्टमा छ कि मैले गर्दा अलि फास्ट भइरहेको छ, तपाईँले गर्दा स्लो हुन सक्छ। यसको कारण के हो भने तपाईँले यसलाई पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ नि त। नयाँ ठाउँमा जाँदाखेरि 10 ठाउँमा सोध्नु पर्दैन हजुर बाटो कता भनेर, हिँडिरहेकोमा त सधैँ पुगिन्छ नि त। यसले बुझ्दैछ कि तपाईँलाई, त्यही भएर थोरै समय लाग्छ। आजको जस्तो बिहान जुन साथीहरूले जुन ऊर्जाका साथ यस्तो यस्तो दामी बनाउनु भएको थियो नि त, हो त्यो सिक्ने हुटुटी भयो भने सिकिन्छ क्या।
कोही बस्नु भएको थिएन, हेरेको थिएँ मैले ग्रुपमा, सब साथी लाग्नु भएको छ, नयाँ नयाँ बनाउनु भएको छ, फोटोमा नाम चाहिँ नेपाली लेखेको बर्बाद लेख्यो, के के भयो भन्नुभएको छ। आज त्यसको सब समाधान हुन्छ। आज तपाईँको फोटा बोल्ने बनाइदिन्छु, तपाईँलाई नै आज चाहिँ बोल्ने गराइदिन्छु। म बोलेको छु, देख्नु भएको थियो नि त अघि ग्रुपमा हालेको थिएँ, बोल्ने गराइदिन्छु, टेन्सन नगर्नुहोस्। तर यो काम पहिला गरौँ।
Sir.
Clear Naveen sir please.
Sir, यो स्टुडियोको बारे एकचोटि फेरि रिभिजन गरिदिनु।
के कुरा आइरहन्छ, टेन्सन नगर्छु। स्टुडियो भनेको के हो भने त्यहाँबाट हामीले के के चिजहरू गर्ने भन्ने त्यहाँ तपाईँलाई काम गर्ने अप्सनहरू हो गुरु। स्टुडियो भनेको हामी त्यही जान्छौँ, अब स्टुडियोमै जान्छौँ। यहाँसम्म कुरा क्लियर छ? गर्नु गरेपछि हुन्छ।
सर, क्लियर छ।
अब हेर्नुहोस् जादु, यसले यहाँ जादु देखाइसक्यो।
क्लियर छ सर।
अब हामी भन्छौँ नि, ए हजुर मलाई त यो क्लास लिन भनेर एउटा संस्थाले बोलाएको थियो, के विषयमा क्लास लिने म त सक्दैन, टेन्सन किन गर्नुहुन्छ हजुर। ल नेपालको संविधान के हो, एउटा स्लाइडमा संविधान भनिदिन्छ। हेर्नुहोस् यहाँ वान स्लाइडमा नेपालको संविधान पुरै, यसलाई इन्फोग्राफी भन्छ। नेपालको संविधान एक परिचय, राज्यको स्वरूप र संरचना हेर्नुहोस् त, राज्यका तीन तह कस्तो मजाको चित्र दिएको छ सर। केही चाहिन्छ? यी मौलिक हक र नागरिक कर्तव्यहरू, 31वटा मौलिक हकहरूको ग्यारेन्टी गरेको छ। हेर्नुहोस् नागरिकका चारवटा मुख्य कर्तव्यहरू छन्। यति एउटै स्लाइडमा यसलाई इन्फोग्राफी भन्छ। यति भयो भने तपाईँ 2 घन्टा बोल्न सक्नुहुन्छ क्या सर म्यामहरू, भयो नि त गजब। अब तपाईँले यसलाई राख्नु पर्यो आफ्नो डेस्कटपमा, यहाँ डाउनलोड छ, डाउनलोड गरिदिनुहोस्, नचिन्ता, यसले काम गरिहाल्छ। नम्बर 1 यति हो त भन्नु होला, होइन नि, कति छ कति छ। यहाँ त यो स्टुडियो हामीले सब खोलिदियौँ कि गुरु, सब स्टुडियो चलाएको छौँ, हरेकको यसले काम गरेको छ। हेर्नुहोस् ल अघि अब संविधानको प्रश्न उत्तर भन्ने थियो नि त, तपाईँलाई प्रश्न उत्तर चाहिएको होइन त। ल हेर्नुहोस् प्रश्न उत्तर, सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? ल हजुर एन्सर भन्नुहोस्, एन्सर भन्नुहोस् भन्नु पऱ्यो, त्यसपछि चाहिँ हामी नेक्स्टमा जान पाउँछौँ। अब यसको एन्सर तपाईँलाई चाहियो, सी एन्सर गर्नुहोस्, नेपाली जनतामा एन्सर दिइहाल्यो नि। यो नेपाली जनतामा कसरी भयो मैले त कुरो बुझेन भन्ने लाग्यो, एक्सप्लेनमा क्लिक गर्नुहोस्, यसले त्यसको बारेमा इन डिटेल फेरि तपाईँको च्याटमा लेखिदिँदैछ, हेर्नुहोस् इन डिटेल। पढ्ने तरिका, रिसर्च गर्ने तरिका एकदमै सजिलो भइसकेको छ सर म्यामहरू। अब संविधानको सबै किताब किन पढिरहनु पऱ्यो कि तपाईँले जे पढ्नु पर्ने हो नि त त्यति मात्रै पढ्यो भयो नि त। यसले काम गर्दैछ, यसले काम गर्दैछ। हामी नेक्स्टमा जान्छौँ। अर्को क्वेसन आयो भने त, संविधानको धारा 4 अनुसार नेपाल कस्तो राज्य हो भनेको छ। एन्सर तपाईँले हेर्नु चाहनुहुन्छ भने एन्सरमा क्लिक गर्नुहोस्, होइन भने सोध्नुहोस्, यति भयो छलफल गराउन मिलेन। नेक्स्ट क्वेसन जान्छौँ। यसले खासै धेरै क्वेसन गराइदिएको छैन सर म्यामहरू, जम्मा 86वटा मात्रै छ क्या। कति चाहियो क्वेसन हजुरलाई, कति चाहियो क्वेसन हजुर? जम्मा 86वटा मात्रै छ। अब के गाह्रो भयो त? इजी तरिकाले। अर्को फ्ल्यास कार्ड भन्ने हुन्छ नि, हामीले पढ्दाखेरि त्यो सानसानो कार्डहरू बनाउने भन्ने हुन्थ्यो नि। अब सर म्यामहरू कार्ड बनाउने, मेरोमा इन्फोग्राफी बनेन सर भन्नुभएको छ। फेरि त्यहाँ क्लिक गर्नु गुरु, त्यो तल घुमिरहेको छ होला, बन्छ। र अर्को कुरा साथीहरू फेरि मैले भनिहालेँ होइन, यसले सबै फिचरहरू फ्रीमा दिँदैन। यो त व्यापार गर्ने हो नि त, गुगल त संसारमा खाइसक्यो त संसारलाई, यसले त व्यापारै गर्ने हो। हेर्नुहोस् तपाईँको जस्तो अहिले मैले राखेको इन्फोग्राफीमा त्यहाँ केही पनि वाटरमार्क छैन। अब तपाईँले गरेकोमा वाटरमार्क देखाउँछ, त्यहाँ नोटबुक एलएम भनेर लेखेर आउँछ। त्यो किन आउँछ भन्दा मैले प्रयोग गरिरहेको जुन अहिले जेमा मैले काम गरिरहेको छु, यो काम गरेको चिज 4500 तिर्छु महिनाको, त्यस कारणले यो सबै सुविधा दिएको छ नि त होइन। अब हामीले 1500 तिरेर एक वर्षको लग्यौँ भने त्यसमा अलिकति कम सुविधाहरू दिन्छ। यो सबै काम गर्न फ्रीमा पाउँछौँ हामीले। नोटबुक एलएमको काम फ्रीमा गर्छौँ, इमेज जेनेरेट गर्ने काम फ्रीमा गर्छौँ, प्रम्प्ट लेख्ने काम फ्रीमा गर्छौँ। त्यसपछि तपाईँको भिडियो बनाउँदाखेरि मात्रै तपाईँलाई पैसा, यसले पैसा लिन्छ। एकचोटि पैसा तिरेपछि त्यो महिनाको 100 क्रेडिट हुन्छ जेमिनीमा, त्यो फ्लो प्रयोग गर्दाखेरि मात्रै हो, अन्त हाम्रो केही पनि हुँदैन। त्यसैले यो सिक्दै गरेपछि एउटा त्यो चाहिन्छ, त्यसलाई तपाईँहरूले पछि प्रयोग गर्नुहोला। ल हेर्नुहोस् यहाँ बन्दैछ है त, प्रश्न उत्तर भयो। अब यो फेरि यहाँ पनि प्रश्न उत्तर नै छ, यो यहाँ अर्को तरिकाले प्रश्न उत्तर दिएको छ यसले। अन्त यसरी 15वटा प्रश्न दिएको छ, एबिसी अप्सन दिएको छ सर म्यामहरू। अब यो कस्तो मजा छ क्या। अब मल्टिपल चोइस क्वेसन भनेको थिएँ नि मैले तपाईँलाई। नेपालको संविधानको धारा 1 अनुसार यो संविधानसँग बाजिने कानुनको अवस्था के हुन्छ भनेको छ। यसको एन्सर चाहिँ दिँदैन, कस्तो रमाइलो छ कि फेरि।
यसले हिन्ट्स दिन्छ। अब यो हिन्ट्सको आधारमा तपाईँले थाहा पाउनुपर्छ। थाहा पाउनु भएन भने एउटामा क्लिक गर्नुहोस्, क्लिक गरेपछि बल्ल राइट र रङ यसले भनिदिन्छ। क्लिक गर्नुहोस् हेर्नु त, क्लिक गरेपछि बल्ल यो चाहिँ राइट हो, यो रङ हो भन्छ। त्यसैले त्यो इन्ट्रेक्टिभ तरिकाले कक्षा सञ्चालन गर्नलाई यो अत्यन्त उपयोगी टुल छ। अहिले सबै ठाउँमा स्मार्ट बोर्डहरू छ, त्यसलाई प्रयोग गर्न सक्छौँ। अब मैले अघि भनेको थिएँ तपाईँलाई, अब यो एक्सेल फाइलमा देखाइदिएको छ, हेर्नुहोस् सब चिज एक्सेलमा छ। नेपालको संविधानको बारेमा अब एक्सेलमा पढौँ न। धारा नम्बर 1 के विषय छ, त्यसको मुख्य प्रावधान के हो, सम्बन्धित निकाय के हो, स्रोत के हो भनेर कति पेजमा भएको कुरा के के छ भनेर ड्याङ्गै लगाएर हेर्नु त राखिदिएँ। मुख्य मुख्य कुराहरू, तपाईँलाई चाहिने कुराहरू। योभन्दा गजबको कुरा चाहिँ यहाँ खोलिसक्यो। अब गजबको कुरा खोल्दैछ, एउटा कुरा बाँकी छ, अरू सब दुईटा कुरा बाँकी छ। ल, यो PowerPoint slide one क्लिकमा डन। ल हेर्नुहोस् त, नेपालको संविधान 2072। अब यतिको पावर पोइन्ट भएपछि तपाईँलाई के चाहियो? प्रावधान र दृष्टिहरू के के छ? शुद्धाशुद्धिमा नो चिन्ता, भाषामा नो चिन्ता, यस्तो मजाको भाषा लेख्छ यसले। हेर्नुहोस् त, नागरिकताको प्रकारहरू के के हुन्छ भन्ने कुरा यसले दियो। यसरी मौलिक हक भाग 1 मा के छ, भाग 2 मा के छ होइन, यसरी प्रत्येक चिजहरू हामी हेर्न सक्छौँ। कतिवटा स्लाइड यसले गरायो भने की नोट भन्छ कि यसलाई, की नोट गरेको रूपमा 15वटा स्लाइड तपाईँलाई जेनेरेट गरिदिएको छ। कस्तो मजाको डिजाइनमा छ अन्त। यहाँ मेरो पनि आएको छ नि त, यो नोटबुक एलएम भनेर चाहिँ वाटरमार्क आएको छ नि। वाटरमार्क किन आयो भन्दा यो मैले प्रयोग गरेको प्रो भर्सन हो, त्यस कारणले यस्तो आएको छ। जेमिनीको अल्ट्रा भर्सनमा काम गर्नुभयो भने यो पनि आउँदैन, तर यो नोटबुक एलएम आयो भने चिन्ता चाहिँ मान्नु पर्दैन। यसलाई हटाउने तरिका त्यो फेरि खतरा जादु तपाईँलाई सिकाइहाल्छु म। क्लियर यहाँसम्म? र डाउनलोड गरेर हेरौँ न होइन। डाउनलोड त हामीले डाउनलोड गर्नलाई के गर्यो भने 3 डटमा क्लिक गर्ने सर म्यामहरू, त्यसपछि यहाँ आउँछ डाउनलोड पिडिएफ हुन्छ। यो पिडिएफ हो है, अहिले चाहिँ यो पिडिएफ हो। पिडिएफलाई वान क्लिकमा हामी यसलाई पावर पोइन्ट पिपिटी बनाउँछौँ वान क्लिकमा। यो चाहिँ अहिले तर पावर पोइन्ट जस्तै देखिन्छ।
सर, मेरो त ब्ल्याङ्क आयो त, नेपालको संविधान संरचना र प्रावधान।
ब्ल्याङ्क आयो गुरु?
हजुर।
त्यस्तो गर्यो। हजुर, केबाट आइसिन्छ? स्क्रिन सेयर गर्न मिल्छ?
म ल्यापटपबाटै हो।
ल ओके, स्क्रिन सेयर गर्छु नि त। स्क्रिन सेयर गर्छु त।
हेर्नु सर, कहाँनिर हो?
हजुर।
स्क्रिन सेयर गरेको कुन चाहिँ हो?
बिचमा हरियो बटन छ नि एउटा कालो धरको माथिपट्टि भएको। अघि हजुरले के गर्नुभयो भने माइन्ड म्यापलाई यसलाई चाहिँ डाउनलोड गर्नुभयो। डाउनलोड गर्दाखेरि त्यो यो सेतो भाग मात्रै देखिएको छ, त्यो लुकेको छ क्या तपाईँको।
हजुर। ए।
यो माइन्ड म्यापको कुरा हो। अर्को काम हुँदैछ गुरु, काम भइसकेको छैन, त्यस कारणले गर्दा है त। ओके, यसलाई अफ गर्नुहोस्। केही समस्या यहाँसम्म? यो त कामै गर्ने हेर्नुहोस्, तपाईँले काम गर्ने हो, जति धेरै गर्नुहोस् त्यति खतरा हुन्छ। अब म यसैमा थोरै फरक तरिकाले गर्छु, एकचोटि हेर्नुहोस् त के के गर्न सकिन्छ। मैले एउटा दुईवटा कुरा तपाईँहरूलाई भन्यो भने तपाईँले एभ्रिथिङ गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। यसलाई मैले मिनिमाइज गरेँ, यसलाई पनि मैले मिनिमाइज गरेँ। म नयाँ एउटा डिभाइस खोल्छु, नयाँबाट जान्छु है त। यसलाई मैले स्टप गरेँ।
शब्दले बनेको।
यो युट्युब लिङ्क भनेको कहाँ आउँछ भने यो माथिपट्टि यो आएको छ नि, यसलाई चाहिँ कन्ट्रोल सी गर्ने, कपी गर्ने। कपी गरेर अब हामी यसलाई लिएर जान्छौँ कहाँ भन्दा नोटबुक एलएममा लिएर जान्छौँ। यहाँ यो युट्युब र वेबसाइट भन्ने यहाँ क्लिक गर्ने। क्लिक गरेपछि यहाँ हेर्नुहोस् त, एकदम कन्फ्युज नहुनु होला। यहाँनिर तपाईँको के आउँछ भने प्रेस एनी लिङ्क भन्ने आउँछ। यहाँ चाहिँ क्लिक गरेर पेस्ट गरिदियो भने अब यो इन्सर्ट गरिदिनुहोस्, यसले यहाँ काम गर्छ। मोनिटाइज होइन भने यो देखिँदैन, यो मोनिटाइज हो त्यस कारणले देखियो है त। यो अब हेर्नुहोस् त, यो बोल्ने कलामा तपाईँले सुन्नुभएको थियो आवाज अघि त्यहाँ। अब यो आवाजलाई यसले के गरिदियो, टेक्स्ट बनाइदियो कि टेक्स्ट बनाइदियो। अब यहाँ सबै फिचर प्रयोग गर्नुहोस् तपाईँले। अहिले म एनिडेस्क यो स्लाइड डेस्क मात्रै प्रयोग गर्छु। स्लाइड डेस्क प्रयोग गर्दै गर्दा यसलाई म के भन्छु भने मलाई यसबाट पहिला प्रश्न बनाइदेऊ भन्छु है यसलाई। हेर्नुहोस्, एउटा तरिका तपाईँलाई भन्दैछु मैले, क्लियरली हेर्नु होला। यसलाई प्रश्न बनाइदेऊ भन्नु पर्यो। प्रश्न बनाउनको लागि यसलाई हामीले के दिनु पर्यो भन्दा प्रम्प्ट दिनु पर्यो। प्रम्प्ट दिनु पर्यो, प्रम्प्ट फर नोटबुक। मसँग यहाँ केही प्रम्प्ट बनाएको छु मैले अलरेडी। यो पहिलो प्रम्प्ट के छ भने यसलाई एमसिक्यूको तरिकाले मलाई प्रश्नहरू देऊ भनेर बनाएको छु मैले। यो प्रम्प्टलाई सर र कपी गर्छु, कन्ट्रोल सी गरेँ, यसलाई ल्याएर चाहिँ अब हेर्नुहोस् त, अब मैले यहाँ क्लिक गर्दैन, यो पेनमा क्लिक गर्छु। पेनमा क्लिक गऱ्यो भने यसले मलाई लेख्ने अप्सन दिन्छ कि यहाँ। जस्तो यो स्लाइडको डिजाइन के गर्ने होइन, अझ यो मैले डिजाइन यो चेन्ज गरेँ यहाँबाट। त्यसपछि यहाँ डिस्क्रिप्सनमा मैले के गरेँ भन्दा प्रम्प्ट राखिदिएँ कि यो डकुमेन्टबाट मलाई तिमीले कस्तो खालको बनाइदेऊ भनेर यसलाई मैले भने। यसले काम गर्दैछ, हेर्नुहोस् एउटा काम गर्दैछ। यसपछि यहाँ यसको काम सकियो। अब यसलाई फेरि म अर्को पनि प्रम्प्ट दिन्छु। यसलाई के भन्छु भने अब तिमीले बनाउने स्लाइड चाहिँ इन्टरेक्टिभ स्लाइड बनाइदेऊ। त्यो कस्तो स्लाइड बनाऊ भन्दा एउटा राम्रो तिमी प्रेजेन्टेसन डिजाइनर हो त्यो रूपमा काम गरिदेऊ, इन्टरेक्टिभ पनि होस् भनेर दिनु पर्यो। ल आउनुहोस्, फेरि यसैमा क्लिक गर्छु, कन्ट्रोल भी गर्छु। तर यो तपाईँले सबै अहिले गरिरहनु पर्दैन, यति मात्रै काम गरे पनि हुन्छ। मैले तरिका मात्रै भनेको, तरिका सिक्नुभयो भने थोरै मोडिफाई हुन्छ। यसको खास जादु भनेको तपाईँलाई के हो भन्दा यो हो। यो रिपोर्ट चाहिँ खास जादु हो। यो क्रिएट your own भनेको या तपाईँलाई कस्तो चाहियो भन्ने हो। तपाईँले यसलाई के भन्नुहोस् भने दिएको स्रोतलाई विस्तृत रूपमा बुँदागत अध्ययन नोट तयार गरिदिनु भनौँ। अब यसले त्यसलाई बुँदागत रूपमा अध्ययन गर्न मिल्ने गरी नोट तयार गरिदिन्छ कि सर म्यामहरू। है थोरै समय त लिइहाल्छ, हेर्नुहोस् क्लियर छ। यसलाई हामी हेरौँला। यहाँसम्मको कुराकानी क्लियर छ, यसलाई प्रयोग गर्नुहोला। अब तपाईँहरूसँग अब हामी दोस्रोमा जान्छौँ। दोस्रो भनेको के हो भने मोबाइल प्रयोग गर्ने साथीहरूलाई कसरी तपाईँलाई चाहिने खालको भिडियो फोटो बनाउने, धेरै हिजो बनाउनु भएको छ, त्यो फोटोलाई अझ व्यवस्थित तरिकाले कसरी गराउने र आफ्नै फोटोलाई कसरी भिडियो बनाउने, दुईटै कुरा तपाईँलाई सिकाउँछु। यसको लागि सबैले मोबाइलमा भएको साथीहरू सबैले के गर्नुहोला भने ग्रक भन्ने चाहिँ डाउनलोड गर्नुहोला। GROK Grok, play स्टोरमा गएर GROK Grok भन्ने एउटा एप्लिकेसन हुन्छ, एआई टुल हो, त्यो डाउनलोड गर्नुहोला। ल हजुर है त सुरु गरौँ हजुर, सुरु गरौँ।
त्यो युट्युबको सक्यो?
सक्यो गुरु, है त्यो हुँदैछ गुरु, त्यो हुन्छ अहिले भयो भने त्यो देखाउने कुरा त भ्याट्ट भइहाल्छ, हुँदैछ त्यो, त्यसले काम गर्दैछ नि त, हामी किन खाली बस्छौँ भनेर यसलाई काम दिने हो कि गुरु।
ए ए,
यो एआईलाई के हो भने एआईलाई काम दिने, हामीले नयाँ काम गरिहाल्ने हो। त्यही कुरेर बस्न थाल्यो भने त हाम्रो अर्को काम छुट्छ भने त के मतलब हो त एआई सिकेको, यसलाई दिइरहने हो, त्यही काम गर्छ यसले।
ओके, हस्।
ल आउनुहोस्, अब खतरा जादु फेरि म्याजिक हो कि एआई भनेको म्याजिक हो। एकचोटि के गरौँ भने तपाईँलाई जस्तो युट्युबमा हुन्छ नि, युट्युबमा भएको कुनै थम्बनेलहरू तपाईँलाई अत्यन्त मन पर्यो, त्यस्तै थम्बनेल तपाईँको फोटो राखेर बनाउनु पर्यो, कसरी बनाउने होला? आज वान क्लिकमा यो काम तपाईँलाई गर्न लगाइदिन्छु। ल रेडी हुनुहुन्छ? युट्युबमा जाउँ, स्क्रिनसट लिएँ मैले। अब स्क्रिनसट लिएकोलाई के गर्नु पर्यो भने स्क्रिनसट लिएको त तपाईँलाई आइडिया छ यो कहाँ गएर बस्छ, यसलाई एडिट गर्नु पर्यो, यो त धेरै छ नि त, यसलाई
ग्यालरीमा बस्छ।
क्रप गर्नुहोस्, तलको वाला गरौँ कि माथिको वाला गरौँ, जे भन्नुहोस् त्यही गराइदिउँ, माथिकै गराइदिउँ नि त होइन।
यति मात्रै फोटोलाई क्रप गर्ने कि, किन अरू कुरा चाहिएको होइन त तपाईँलाई, यति मात्रै चाहिएको। ल यसलाई सेभ गर्नुहोस्। काम नम्बर 1 एउटा काम भयो। अब तपाईँ कहाँ जानुहोस् भने च्याट जिपिटीमा जानुहोस्। च्याट जिपिटी कहाँ हुनुहुन्छ? कहीँ हुनुहुन्छ? हुनुहुन्छ। ल च्याट जिपिटीमा गएर यो प्लस भन्ने आइकन छ नि, प्लस भन्ने आइकन, यो प्लसमा क्लिक गर्नुहोस्। यहाँ अपलोड फोटो भन्ने अप्सन आउँछ, फोटोमा क्लिक गर्नुहोस् र यसलाई एउटा यो फोटो राख्नु पर्यो। सेलेक्ट यो फोटो, एउटा फोटो यो है, अर्को फोटो तपाईँको राख्नु पर्यो नि त। अब यहाँ फेरि यो मान्छेको ठाउँमा तपाईँलाई ल्याउन खोजेको हो कि मैले चाहिँ यो मान्छेको ठाउँमा तपाईँलाई ल्याउनु रेफरेन्स हुने गरी थम्बनेल जस्तै मेरो एजुकेसनल भिडियोको लागि exactly same to same thumbnail create गर्नु छ भनेर यसलाई भन्नुहोस्। त्यसपछि यसले केही काम गर्छ कि।
सर, यो मोबाइलमा भएको छैन मेरो, हिजोसम्म हुन्थ्यो। आज त्यो जेमिनीमा काम गरेपछि यो च्याट जिपिटीमा एउटा मात्रै हुन्छ अनि माथि गइहाल्छ, त्यहाँ दुइटा गर्नु मिल्छ।
हजुर, अब त्यसको कारण के हुन्छ भने गुरु, यसले तपाईँको अपग्रेड धेरै काम गरेपछि अपग्रेड मागिदिन्छ अनि त्यो
राखिदिनु न। त्यो प्रम्प्ट राखिदिनु।
हो हो।
रोकिदिन्छ गुरु, समस्या त्यो।
हो, धेरै काम गरे पनि हो, सही हो।
गुरु,
अब हेर्नुहोस् त यहाँ
प्रम्प्ट चाहिँ उसमा राखिदिनु न, च्याट बक्स।
प्रम्प्ट आयो, देख्नुभएको छ यहाँ यो प्रम्प्ट आयो कि यसले अब यो प्रम्प्ट तयार गरिदियो। तपाईँले अब यो प्रम्प्टलाई लगेर ट्याक्क प्रम्प्टलाई चाहिँ कपी गर्ने, अब खेल सुरु गर्ने हो। हामीले प्रम्प्टलाई ल्याइसकेपछि त के छ त जिन्दगीमा। जेमिनीमा जाउँ
यता प्रम्प्ट हामीलाई नि च्याट बक्समा सेन्ड गरिदिनु।
गुरु, यहाँ चाहिँ म मोबाइलमा भएर चाहिँ दुईवटा काम गर्न सँगै परेको छ। ओके ल, म तपाईँहरूलाई पहिला प्रम्प्टमै हालिदिएँ है त। प्रम्प्ट हेर्नुहोस् त, प्रम्प्ट सबैको हाम्रो म्यासेन्जर ग्रुपमा आएको छ।
उसमा नि।
यो लामो प्रम्प्ट यसबाट जान मान्दैन, सङ्ख्या त्यो सब धेरै भएकोले। आज मेरो नेट प्रब्लम। ओके गुरु, अब भिडियो म्याम भिडियो हेर्नुपर्ने भयो म्याम, के गर्नु, ठिक छ। त्यसपछि भोलि हामी बस्छौँ। मैले हाम्रो ग्रुपमा हेर्नुहोस् त, त्यो ग्रुपबाट यो प्रम्प्टलाई कपी गर्नुहोस्। यो प्रम्प्ट तपाईँले लिनुभयो भने अघि लेखेको प्रम्प्ट तपाईँलाई चाहिएन कि। बाई the way त्यो प्रम्प्ट पनि म तपाईँलाई अहिले मिल्यो भने यतातिर राखिदिन्छु। यो फाइनल प्रम्प्ट आयो। यो प्रम्प्टलाई अब हामी कहाँ जाँदैछौँ? जेमिनीमा जाँदैछौँ होइन। जेमिनीमा किन जाने, म तपाईँहरूलाई आज अर्को मेनीमा देखाउँछु नि त। जेमिनी हिजो गरिसक्यो।
तर हामीले प्रम्प्ट बनाएर फेरि फेरि जेमिनीले प्रम्प्ट बनाइदिने हो।
हजुर
हजुर।
हामीले प्रम्प्ट बनाएर फेरि पनि त्यो जेमिनीले फेरि एआईले फेरि प्रम्प्ट बनाइदिने हो।
हो, हामीले थोरै कुरा दियौँ नि त।
हो, हामीले थोरै कुरा दियौँ नि त।
किन यस्तो
किन यस्तो?
ए ए।
मेरो दुईटा डिभाइसमा आएको हो।
मेरो दुईटा डिभाइस बन्द
मतलब हामीले हिन्ट्स दियो अनि उसले चाहिँ कम्प्लिट दियो भने त्यो कम्प्लिटवाला चाहिँ कपी गर्ने होइन?
हजुरको डिभाइसमा डबल आवाज हो।
हजुरको डिभाइसमा डबल आवाज हो कि मेरो हो? कपी। ल प्रम्प्टलाई मैले यहाँ पेस्ट गरिदिएँ। ल हेर्नुहोस् है, एकदमै फास्ट जादु हेर्ने हो नि यहाँ। अब यसलाई क्लिक गरिदिनु, दाबिदिनुहोस्, बटन दाबिदिनुहोस्, यसले काम गर्न सुरु गर्छ। अब एकैछिनमा लाग्यो केटो काम गर्नलाई। हेर्नुहोस् ल हजुर, भएन त कमाल, भएन त हजुर कमाल। मान्छे म आएँ, कुरा अघिको आयो। मैले जे फोटो दिएको थिएँ मेरो फोटोमा सेम त्यही मोडलमा गराइदियो कि गराइदिएँ। यहाँ दुईवटा अप्सन छ सर म्यामहरू, दुईवटा अप्सन छ हेर्नु त।
क्लियर।
अब दुईवटा मध्ये तपाईँलाई हेर्नुहोस् त, यहाँनिर यो प्लस बटन छ नि, यो प्लस बटन देख्नु भएको छ यहाँनिर दुइटै फोटोको साइडमा प्लस बटन छ एउटा भिडियो टाइपको। स्क्रिनमा हेर्नुहोस् है, यो प्लस बटनमा क्लिक गरौँ ल एकछिन। मैले क्लिक गरिदिएँ यहाँ, यसले आफ्नो कर्म गर्न सुरु गरिसक्यो। अब एकैछिनमा यो अलिअलि ल, अब फोटो चाहिँ एउटा ल्याउनु पर्यो ड्याङ्ग लगाएर। कति नमस्ते गरेको फोटो ल्याउनु, ल यही फोटो ल्याउँ। ल यो फोटो मैले अपलोड गरेँ। अब मैले उताबाट प्रम्प्ट कपी गरेर ल्याएको छु। प्रम्प्ट भनेको फाइनल प्रम्प्ट पेस्ट गरेँ। अब यसलाई दिदी के भन्छ यसलाई हेरौँ, सब चिज हेर्ने हो।
यसैमा खेल्ने हो। यसले के गर्यो त? केही गरिस् भाइ? गर्दैछ, गर्दैछ, यसले थोरै समय लाग्छ, लागेको छैन, यसले काम गर्दै गर्छ। हामी यतातिर जाउँ न। अघि त्यो हामीले 10वटा के के भन्ने हालेको थियौँ नि यसलाई, यो हेरौँ त के भयो। त्यो बोलेको कुरालाई हेर्नुहोस् त, बोलेको कुरालाई कस्तो मजाले चाणक्यका 9 शक्तिशाली संवाद सूत्रहरू भनेर ल्याइदियो। हेर्नुहोस् त, सफलताको 70% हिस्सा संवादमा निर्भर हुन्छ। बोल्ने होइन, प्रभाव पार्ने कला सिक्नुहोस्, चाणक्य नीति आधुनिक जीवनमा उपयोग गर्नुहोस्। कस्तो मजाको हेर्नु, यो चित्र देख्यो भने लाग्दैन केही गजब भएको छ भन्ने कुरा। नम्बर 1 के हो भन्दा शब्दको ब्रह्मास्त्र बोल्नु अघि सोच्नुहोस्, सत्य बोल्नुहोस् तर प्रिय तरिकाले बोल्नुहोस्। सर म्याम हेर्नु त, ल हेर्नु त यो, ल हेर्नु त यो चित्र हेर्नु त यो मौनताको कुरा के हो भने, किन मौन रहने भन्ने कुरा कस्तो मजाले दिएको छ। अब केही चाहिन्छ? केही चाहिन्छ हजुर? ए त्यो साथीले त्यहाँ बोलेको अडियोलाई यो साथीले के गरिदियो? अब यसलाई डाउनलोड गरौँ। डाउनलोड गरिदिएँ मैले यसलाई, एउटा काम तपाईँलाई। अर्को पनि छ यहाँ हेर्नुहोस्, यो अर्को मैले के भनेको थिएँ, अर्को मैले यसलाई के भनेको थिएँ भन्दा यसको क्वेसन दियो भनेका थियौँ हामीले, होइन? ल हेर्नुहोस् क्वेसन नि, प्रत्येक क्वेसन त्यसको एन्सर, एन्सर छैन नि त, क्वेसन मात्रै, क्वेसन मात्रै। ल हेर्नुहोस्, अब यसरी बच्चा बच्चीलाई सिकाउन पाइयो भने, अनि यसरी ट्रेनिङमा जाँदाखेरि चाहिँ देखाउन पाइयो भने अनि क्लास बन्दैन त हजुर बबाल। लास्टमा एन्सर देखाइदिनुहोस्, यो एन्सर छँदैछ यहाँ, यसलाई पनि डाउनलोड गरिदिनुहोस्, बात सकियो। अब चाहिँ हामी यतातिर हेर्नुहोस् त, यसले के कर्म गर्यो? यो अघिकै है हजुर, यो होइन। यसले चाहिँ के कर्म गर्यो, यसलाई के काम दिएको थियौँ नि त हामीले, भाइ यस्तो गरिदियो भने। ल हेर्नुहोस् है, भएन कमाल? ए हजुर कमाल भएन? हेर्नुहोस् त, अब थम्बनेल बनाउनको लागि कसरी गराउने, के गर्ने, के गर्नु पर्यो? राम्रो थम्बनेल तपाईँले ल्याउनुहोस्, त्यसैलाई ट्याक्क कपी गर्नुहोस्। अब यहाँ भएको जस्तो शब्दहरू चेन्ज गर्नु तपाईँलाई पर्यो भने शब्द तपाईँले चेन्ज गर्न सक्नुहुन्छ कि त्यो प्रम्प्टमा नै जस्तो समातेको ठाउँमा के के राख्ने भने चाहिँ त्यसलाई तपाईँले त्यो ठाउँमा आफ्नो कुरा के हो राख्न सक्नुहुन्छ। सर म्यामहरू कस्तो लागिरहेछ? गजब भएन? अब केही समस्या रह्यो त? तपाईँलाई राम्रोसँग प्रम्प्ट दिन आउँदैन भने पनि प्रम्प्ट दिने तरिका सिक्यौँ क्या आज हामीले। टुटे फुटे इङ्ग्लिस मिसाएर मैले 3 चोटि त एक्ज्याक्टली सेम टु सेम भनेको छु क्या त्यसमा, त्यो मैले जानी जानी लेखेको त्यस्तो प्रम्प्ट, किनभने त्यस्तो प्रम्प्ट पनि यसले बुझ्छ र हामीलाई चाहिने प्रम्प्ट निर्माण गरिदिन्छ। त्यो निर्माण गर्ने भनेको च्याट जिपिटी हो। जस्तो हिजोको डे टू च्यालेन्जमा साथीहरूले जे गर्नुभएको थियो नि त, रियलमा मैले त्यति गरेको थिएन कि त्यति धेरै गर्नुभयो। त्यो तपाईँलाई कुन क्षेत्रको इन्ट्रेस्ट बढी छ तपाईँले त्यो क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ। अब आजको काम हामीले धेरै गरेका छौँ। आज हामीले तपाईँहरूलाई पावर पोइन्ट बनाउने कुरा सिकाउने भन्ने थियो, पिडिएफलाई कसरी पावर पोइन्टमा कन्भर्ट गर्ने त्यो काम सिकाउन बाँकी छ। त्यो काम चाहिँ म अब सुरु गर्छु। सुरु गरौँ हजुर। यो तरिका धेरै छन् है, फेरि मैले जे सिकाएँ त्यही अन्तिम हो। क्यानभाको काम पनि अलिअलि सिकिहालौँ न त, के छ त, क्रिएटमा जान्छौँ, अरू केही सिक्दैनौँ आज। क्रिएटमा जान्छौँ। क्रिएटमा गइसकेपछि तपाईँले गराउने भनेको पावर पोइन्ट हो होइन, प्रेजेन्टेसन हो। यहाँ प्रेजेन्टेसनमा क्लिक गर्छौँ। यसको साइज हुन्छ रेसियो, प्रेजेन्टेसनको रेसियो जहिले पनि यही हुन्छ, यो रेसियोमा क्लिक गर्छौँ। सर हाम्रो क्लियरसँग हेरौँ, केही पनि छैन यहाँ गाह्रो कुरा। तपाईँले गर्नुभयो भने तपाईँकोले फेरि काम नगर्न सक्छ, किनभने तपाईँसँग पेड भर्सन छैन, चिन्ता नगर्नु होला। अपलोडमा जान्छौँ, अपलोड फाइलमा क्लिक गर्छौँ। अघि मैले डाउनलोड गरेका चिजहरू कहाँ छन् सम्झना छ नि मलाई, डाउनलोडमै छन्, डाउनलोडमा छन्। यो चाणक्य संवाद नै हो, यसलाई क्लिक गरिदिउँ। पिडिएफमा भएको प्रत्येक पेजहरू अब फोटो भएर आउँछ। यहाँ पिडिएफमा भएको प्रत्येक पेजहरू फोटो भएर आउँछ। यसलाई क्लिक गरौँ। क्लिक गर्दा बित्तिकै यहाँ एउटा आयो। यहाँ एप्लाई अल 12 पेज गर्नु, सबै आइसक्यो हजुर, जादु भइसक्यो त। क्लियर।
हेर्नुहोस् त, यो के हो? यो 9वटा सूत्र हामीले के के भनेको थियो, त्यो सूत्र हो यो। तर तपाईँलाई के भने यो सिकाउनुभन्दा पहिला यसको बारेमा इन्ट्रेक्सन गर्नका लागि केही कुरा चाहिएको छ नि। के चाहिएको छ हजुरलाई भन्दा क्वेसन चाहिएको छ नि। अब क्वेसन कहाँ छ? यहाँ यस्तो क्लिक गर्नुहोस्, डुप्लिकेट पेज भन्ने आउँछ, डुप्लिकेट पेज गर्नुहोस्। यो सेम पेज हो डुप्लिकेट भनेको। मैले अब यो पेजकोलाई यसलाई हटाइदिन्छु या डिलिट गर्छु, यसलाई फेरि हटा डिलिट गर्छु। अब यसको डुप्लिकेट गर्छु। अब यसको डुप्लिकेट पेज गऱ्यो भने यो व्हाइट पेजहरू डुप्लिकेट भएको छ। मैले यस्तो किन गर्दैछु भन्दा अर्को स्लाइडमा भएको कुरालाई यहाँ एड गर्नको लागि यो काम गरिरहेको छु कि मैले। तपाईँले यो भएन भने चिन्ता चाहिँ नगर्नु होला। फेरि एकछिनलाई डुप्लिकेट पेज, ल अहिले अब पेज वानमा हामी के गर्छौँ त? यो चाणक्य संवादलाई ब्याक जानुहोस्, अब फेरि अपलोड गर्नुहोस्। अघिको क्वेसन हाम्रो फरकमा छ नि त, यो क्वेसन चाहिँ यो हो, क्वेसनवाला, यसलाई क्लिक गर्नुहोस्, क्वेसनवाला पनि आयो। अब यसलाई मैले क्लिक गरेँ, तर अहिले चाहिँ म के गर्दैन सर म्यामहरू क्लियर हेर्नुलाई यहाँ। अहिले चाहिँ म के गर्दैन भने एप्लाई अल 12 पेज गर्दैन। त्यो गरेँ भने मेरो पहिलाको सबै यसले हटाइदिन्छ के, यसले एकचोटिमा एउटै काम गर्छ नि त, यो हटाइदिन्छ। मैले त्यही भएर यो नहटाउने गरी यसलाई के गर्छु भन्दा पेज वानमा पहिलो कुरा राख्छु, यसलाई पेज वानमा राख्छु, दोस्रो खाली पेजमा क्लिक गर्छु, दोस्रोमा जान्छु, तेस्रोमा क्लिक गर्छु, तेस्रो इमेजमा जान्छु, चौथोमा क्लिक गर्छु, चौथो इमेजमा जान्छु, पाँचौँमा क्लिक गर्छु, पाँचौँ इमेजमा जान्छु। त्यसपछि कतिवटा छन् हेरौँ त। ल मैले उदाहरण भने अब पाँचसम्म छ, छैटौँमा गएर म छैटौँ पनि क्लिक गर्छु। एकछिन छैटौँमा म के गर्छु भन्दा लास्टमा ल्याएर राखिदिन्छु। ल उत्तरवाला नि त होइन, पाँचसम्मको प्रश्न र उत्तर ल्याएर राखिदिएँ। अब हेर्नुहोस् त यो के भयो, यो तपाईँको अघि पिडिएफ थियो, अब यो पिपिटी भयो। कसरी पिपिटी हुन्छ भन्नुहुन्छ भने सेयरमा जाने, यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ, डाउनलोड गर्ने। पिएनजी छ, यो पिएनजीमा डाउनलोड गऱ्यो भने फेरि पिएनजी नै हुन्छ। हामीले पिपिटिएक्समा जान्छौँ, पिपिटिएक्समा गरेर यसलाई डाउनलोड गर्छौँ। तपाईँले यसबाट भिडियो पनि गराउन सक्नुहुन्छ फेरि, यो सबै सुविधाहरू छ सर हाम्रो। डाउनलोड हुँदैछ एकछिन हेर्नुहोस्, भइसक्यो जस्तो लाग्छ मलाई। अब यसलाई मैले यहाँ क्लिक गर्छु, दुईचोटि डाउनलोड भयो, ए आइसक्यो। अब फुल स्क्रिन गरिदिउँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् जादु कस्तो मजाको इमेज चाहिँ देखायो अन्त। अब यस्तो भएपछि केही चाहियो हामीलाई चाणक्यको बारेमा? हेर्नुहोस्, यसरी इजीसँग हामी धेरै कामहरू गर्न सक्छौँ सर हाम्रो। ओके, अहिलेसम्मको यात्रा कस्तो रह्यो? अब यहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, कस्तो रह्यो यात्रा? हेर्नुहोस्, सिक्दाखेरि हामीले धेरै सिकेका हुन्छौँ, त्यो टाइमलाई बढी उपयोग गरौँ भनेर हो। तपाईँहरूलाई आज तिनवटा कुरा मैले सँगै लिएर गएको छु, किनभने 5 दिनमा तपाईँलाई चाहिने सबै कुराहरू प्राप्त गर्नुपर्छ भन्ने जागरणको कुरा हो। र यो 5 दिनको कोर्स तपाईँले कम्प्लिट, म त नेपाली हो भनेर नेपालीमा तपाईँले के बोल्ने उसलाई लेखिदिनुपर्छ तल, त्यहाँ त्यही भिडियोको तलपट्टि नेपाली लेख त्यो टाइप गर्न मिल्ने ठाउँ हुन्छ, त्यहाँ लेखिदिनुपर्छ। लेख्यो भने यसले मान्छ गुरु।
ए हवस्, thank you.
Sir, recorded video download गर्न मिल्छ?
मैले पठाएको भिडियो?
हजुर।
मैले पठाएको भिडियो डाउनलोड गर्न मिल्छ, तर डाउनलोड किन गर्नुहुन्छ गुरु? हेर्नुहोस् न, त्यही त त्यही हुन्छ, हाम्रो ग्रुपमा भइरहन्छ। डाउनलोड गरेर तपाईँले त्यो भिडियो डाउनलोड गर्ने होइन गुरु, त्यो लिङ्क हुन्छ नि त, लिङ्कलाई कपी गरेर तपाईँले आफ्नो सुरक्षितसँग राख्नुहोस्, जहिले पनि हेर्न मिल्छ।
त्यो त ग्रुपमा त्यही हेर्दै प्र्याक्टिस गर्ने।
हस्।
सर, यो वाटरमार्क हटाउने यस्तो सानो आइडिया पाउनु सर।
ओके गुरु, म डे थ्रीको तपाईँहरूलाई यो नोट पनि म हालिदिइहाल्छु। अन्त नोट हालिदिएँ तपाईँलाई च्यालेन्ज किन अलगै चाहियो र। आजको नोटमा तपाईँहरूलाई मैले के के दिँदैछु भने सर म्यामहरू, यो प्रम्प्टहरू, केही प्रम्प्टहरू छ, जस्तो मैले आज विक्सबाट तपाईँलाई इमेज सिकाउने पनि मेरो मानसिकता थियो, तर ग्रोक त्योभन्दा अलि मजा भएपछि भिडियो पनि बन्ने चाहिँ मैले ग्रक बनाएँ। यो उयसको लागि केही छ, यो तपाईँले अध्ययन मात्रै गर्नुहोला, काम चाहिँ नगर्नुहोला। काम चाहिँ हामी यसको भोलि गर्छौँ। भोलि हामी इमेजको काम गर्छौँ। म यो तपाईँहरूलाई अहिले भर्खरै ग्रुपमा हालिदिइहाल्छु पिडिएफ बनाएर है त। अब के भन्नुभएको थियो मलाई? वाटरमार्क हटाउने भन्नुभएको थियो होइन? ओके, वाटरमार्क हटाउने भन्नुभएको थियो। वाटरमार्क कुनमा छ भनेर नेपालको संविधान तपाईँको यहाँ टुलहरू केही पनि देखिएको छैन कि मैले इरेज गर्नुहोस् भनेर भन्छु साथीहरूलाई, अनि यसरी खोल्नुहुन्छ, सर इरेज नै छैन भन्नुहुन्छ। इरेज यसरी देखिँदैन। इरेज गर्नको लागि तपाईँले भित्र क्लिक गर्नुभयो भने बल्ल यहाँ टुल खुल्छ क्या। हेर्नुहोस्, यो बक्स छ नि, यो आएको चिजहरू बाहिर क्लिक गर्नु सबै हट्छ, यी भित्र क्लिक गर्नुहोस् बल्ल आउँछ। अब यहाँ इरेज भन्ने अप्सनमा हामीले क्लिक गर्ने हो। म्याजिक इरेजमा क्लिक गरेर यो इरेज आइसक्यो यहाँ, यसलाई सर्ट लाएर भाइ यसलाई हटाइदियो भन्ने हो। यहाँ चाहिँ यतातिर इरेज गरिदियो भने हट्यो। वान बाई वान गर्ने हो यो, वान बाई वान हामी यो काम चाहिँ गर्छौँ। हटिसक्यो नि सर होइन? हटिसक्यो नि त यहाँ होइन? अब यसलाई फेरि यहाँ इन्टु गर्छौँ, नेक्स्ट स्लाइडमा जान्छौँ, सेम गर्छौँ। तर तपाईँलाई अब त्यो इरेजवाला काम चाहिँ आएन भने अर्को तरिका के हुनसक्छ? के अर्को तरिका छैन सर भन्नुहुन्छ? हो छ नि। यो क्रप भन्ने अप्सनमा जाने, यसलाई हट्यो नि। अब यो स्लाइड यस्तो गरिदिनुहोस्। अर्को एउटा सिकाइहाल्छु तपाईँहरूलाई म यतिखेर नै। जस्तो यहाँ पनि छ यो, यसलाई यो तलको धर्कालाई थोरै तानिदियो भने यो जहाँसम्म नोटबुक छ त्यसलाई हटाइदिनु सकिएको। अब यस्तो गर्दा तपाईँलाई के देखिन्छ भने हेर्नुहोस् है, यस्तो गर्दाखेरि यसको कलर र यसको कलर मिल्दैन, अनि यो फेरि चाहिँ कताबाट बनायो भन्ने हुन्छ। त्यो दुइटै कलर एउटै गराउन मिल्छ, त्यो चाहिँ तपाईँले यसलाई डाउनलोड गर्नुभयो भने त्यो काम गर्न सकिन्छ। यसरी चाहिँ काम गर्नुहोस्। ओके सर म्यामहरू, यति काम चाहिँ गर्नुहोस्। फेरि केही बाँकी भयो भने अलिअलि काम त चाहियो नि त हामीलाई होइन। भोलि यहाँहरूको दुईवटा
सर मेरो त्यो नोटबुक एलएममा चाहिँ जुन स्लाइड छ त्यसमा बेटा आयो, काम चाहिँ गरेन, किन?
बेटा आयो काम गरेन, तपाईँको फ्री भर्सनमा काम गर्न दिँदैन गुरु, त्यसको फ्री भर्सनले स्लाइडको काम गर्न दिँदैन।
ए।
तपाईँले पेड भर्सनमा काम गर्नुभयो भने सबै हुन्छ। त्यही भएर हामीले।